eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.
Hello, namaste and welcome.
Guys, this is fake actually. यो उहाँले मलाई जुन माया गरेर हग गरेको जस्तो, किस गरेको जस्तो गर्नुभयो। What's going on here actually?
यो एपिसोडको पेमेन्ट मैले लिइसकेँ, सो तिमीले होस्ट गरे पनि मलाई खासै फरक पर्दैन। मेरो इजी जब झन्।
Richu di, this is my show. अनि हजुर मेरो दिदी हो, मेरै जागिर खान नलाग्नुहोस् न तपाईँ है प्लिज।
तर अनेस्टली भन्नुपर्दा लास्ट एपिसोडमा हामीले रिमालाई कति मिस गर्यो भनिदिनुहोस् त। सबैभन्दा धेरै चाहिँ तपाईँलाई सुरज प्रदीपजीले।
हो।
सुरजजी कता आउनुभएको छ यहाँ?
But we are so glad you're back. We really missed you.
Stop faking the होइन, but I'm glad to meet you. That was a good try anyway, but thank you. Nobody can replace me.
Rima चाहिँ किन नआएको होला हिजोको एपिसोडमा भनेर धेरै अड्कलबाजीहरू भए।
I got it. I got it. मलाई रेडी हुन टाइम लाग्यो सर।
यति राम्रो बनेर आउनुपर्ने रहेछ, ठ्याक्कै 24 घन्टा लागेको छ यार राम्री हुनलाई।
वेल, you know, अहिलेको प्रतिस्पर्धात्मक समाजमा चाहिँ सबैलाई अगाडि बढ्नु छ, सबैलाई जित्नु छ, सबैलाई सफल हुनु छ। तर एकैछिन विचार गरौँ न, कतै यो सफल हुने अनि जित्ने चक्करमा हामी जीवन बाँच्न चाहिँ भुलिरहेका पो छौँ कि होइन?
वाउ।
यस।
ससाना खुसीहरूमा हाँस्न पो भुलिरहेका छौँ कि? सो यहाँहरूलाई हाँस्न र हँसाउनको लागि हामी लिएर आएका छौँ देशकै पहिलो comedy reality show eSewa presents Comedy Champion. As usual हाँस्नको लागि र यहाँहरूलाई हँसाउनको लागि हाम्रो कमेडियन्सहरू, टप 8 कमेडियन्सहरू त रेडी भइसक्नुभयो, तर उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिला आउनु स्वागत गरौँ हाम्रो प्यानल अफ जजेसलाई, the expert and experience honourable Santosh Pant sir, करोडौँका दक्ष हाँस्य कलाकार Manoj Gajurel, wise and witty Richa Sharma, अनि अहिलेसम्म हिट मुभी बनाउँदै आउनुभएको र उहाँको नेक्स्ट मुभीमा म छु सर, हामी अर्को हिट मुभीसँगै बनाउन हुँदैन?
मलाई दुई
सोचेर मलाई पनि बाचा दिइसक्नु भएको छ।
तिनवटा अझै हिट फिल्म बनाउने मन छ।
Please put your hands together for none other than the hit movie making director Pradeep Bhattarai. And of course, not to forget, अब उहाँहरू हुनु भएन भने त हाम्रो सो नै हुँदैन भन्दा पनि फरक नपर्ला। Let's welcome our top 8 comedians. Well, comedy च्याम्पियनलाई यहाँहरूको फेभरेट सो बनाउनमा हाम्रो कमेडियन्सको मात्र होइन, हाम्रो स्पोन्सरको पनि हात छ। हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services, हाम्रो हेल्थ पार्टनर हो नेपमेट्स, हाम्रो ब्युटी पार्टनर हो Divan Unisex Hair and Beauty Salon, हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स, हाम्रो डाइजेस्टिभ पार्टनर हो डाबर चटकोला, र जसले कमेडी च्याम्पियन जित्दै हुनुहुन्छ उहाँलाई वर्ल्ड टुर लाँदैछ Destination Foundation and Visa Services र Rest Real Estate. To begin with, we have someone Nepali टेलिभिजनको इतिहासमा कलाकारिताको क्षेत्रमा चाहिँ चर्चित मात्र होइन, उहाँ लोकप्रिय पनि हुनुहुन्छ। यहाँहरूकै प्रिय निर्मल शर्मा र साथै हामी बिच हुनुहुन्छ, भनिन्छ कलाकारहरू चाहिँ एउटा सर्टेन फेज पछि चाहिँ फेज आउट हुनुहुन्छ, रिटायर हुनुहुन्छ भनेर, तर उहाँ चाहिँ यस्तो कलाकार हो जो पहिला पनि गुड लुकिङ हुनुहुन्थ्यो, अहिले पनि गुड लुकिङ हुनुहुन्थ्यो, पहिला पनि चल्नु भएको थियो र अहिले पनि उत्तिकै चर्चित र लोकप्रिय हुनुहुन्छ। Let's welcome very good looking, very talented actor, director, producer and my favourite Ramesh Upreti. यहाँहरू दुवैजनालाई कमेडी च्याम्पियनमा हार्दिक स्वागत। सर्वप्रथम फलो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ कमेडी च्याम्पियन?
सबभन्दा पहिले सबैजनालाई हाई। आदरणीय सन्तोष दाई नमस्ते। जति पनि जुरी मेम्बरहरू हुनुहुन्छ सबैजनाप्रति मेरो नमन छ। अनि स्पेसली तपाईँलाई, तपाईँको होस्ट एकदमै फ्यान्टास्टिक छ, जति राम्रो देख्नु भएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ तपाईँ। विशेष यो जाडोमा तपाईँको कपडा देखेर हो मलाई पनि गर्मी महसुस भयो।
हाम्रो सोको स्टाइलिस्टलाई सम्झाइदिनु न प्लिज।
म तपाईँको फ्यान हो as a host.
Wow.
Thank you, that made my night.
जज प्यानल सन्तोष दाई, मनोज सर, रिचाजी, प्रदीप सर सबैलाई धेरै धेरै बधाई र तपाईँ लगायत कमेडी च्याम्पियनको एन्टायर टिमलाई धेरै धेरै बधाई। कार्यक्रम एकदमै लोकप्रिय छ, एकदमै चर्चित छ। हिजो मात्र हेरेको थिएँ मैले एउटा एपिसोड, त्यो पनि मजाको थियो। अनि ऋषि धौलाजीवाला एपिसोड, अनि त्यो एपिसोड हेरेर आज आउँदा आउँदै बाटोमा अलिक डर पनि लागेको थियो। Wish you all the best. रमाइलो हुन्छ होला आजको programme. Thank you.
Thank you so much. यहाँहरूको शुभकामना र साथसाथै यहाँहरूको आगमनले हाम्रो कार्यक्रमको लोकप्रियता अझ बढाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। टु बिगिन विथ, जसको गालामा छ दारी अनि काँधमा छ जोक सुनाउने जिम्मेवारी, let's welcome Kshitij KC.
Pradeep sir last खुसी देखिरहेको छु म आज। म भन्दा पनि नाम नचलेकोलाई गेस्ट बोलाएको छ। अनि निर्मल सरलाई पनि। निर्मल सरलाई त म केही भन्न सक्दिनँ, उहाँ त केपी ओली सरको फेभरेट हो होइन। तर कमेडी च्याम्पियनलाई चाहिँ धन्यवाद दिन चाहन्छु रियल लाइफमा गैँडा देखाइदिएकोमा। म चाहिँ लास्ट अल्छी मान्छे हो क्या, म लास्ट अल्छी छु होइन। म यति अल्छी छु, यति अल्छी छु, यति अल्छी छु है, भो भन्ने अल्छी लाग्यो। कतिखेर पनि प्लान मात्र बनाएर बस्दिन्छु क्या। बिहान उठ्यो, अब भात पकाउने प्लान बनाइदियो, टोइलेट जाने प्लान बनाइदियो, प्लान कहिले बनाउने भनेर फेरि प्लान बनाइदियो होइन। त्यही अल्छीपनाको कारणले मैले के गर्नुपर्छ के गर्नुपर्छ भनेर सोचेर होइन बिहे गर्छु भनेर सोचेँ, बिहे गरेँ क्या मैले होइन। त्यही पछि म अल्छी नै भइरहेँ क्या। अनि त्यस भएर मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो बुढीलाई अफिस पठाइदिएँ, अनि म चाहिँ घर चलाउँछु क्या। म चाहिँ हाउस हस्बेन्ड हो है। यो स्कर्ट मैले त्यही भएर लगाएको, त्यति देखाउनलाई मात्रै होइन। म एउटा घरपति हो क्या, घरपति होइन, घरपेटी होइन है। फेरि घरपेटी चाहिँ मेरो बुढी हो है, म चाहिँ घरपति होइन। मान्छेले सोध्छ भाइ तैँले दारी किन पालेको, भाइ दारी किन पालेको भन्छ क्या। बुढी पाल्न सकिनँ त्यही भएर दारी पालेको। त्यही पनि मैले दारी पालेको होइन क्या, नकाटेको हो क्या। तर मलाई यो घर चलाउने काम चाहिँ साह्रै रमाइलो लाग्न थाल्यो क्या, किनभने यो आधी जस्तो केटाहरूको लाइफ बाँचिरहेको जस्तो लाग्छ क्या। मेरो बुढीले मलाई तिमी राइट हो म रङ हो भनिरहेको छ क्या। त्यो टोइलेट फ्लस नगर्ने मान्छे मै हो क्या, तर मेरो बुढीले मलाई सरी भनिरहेछ क्या। अझ केटाहरू के भन्छन् भन्दाखेरि केटाहरू अब ओहो दिनभरि काम गर्यो, बेलुकी घर जानुपर्छ, बुढीले पनि किचकिच गर्ने होला, तनावमा बसिरहेको हुन्छन् होइन। मेरो घरमा त्यो किचकिच गर्ने मान्छे म हो क्या। म पुरा घरमा बसेर कुरिरहेको हुन्छु कि कहिले बुढी आउली होइन।
बसिरहेको हुन्छु। ओहो अस्ति भर्खर धोएको लुगा आज पनि फेरि फोहोर पारेको, सधैँ मलाई लुगा धुन लगाउँछु, मेरो त जाडोमा हात छिराउँदैन, तिमीले त मलाई माया गर्दैनौ भनेर उसको लुगा उसलाई धुन लगाइरहेको छु कि म। अझ ओहो अब तिमीले भिजाइसक्यो हात, म पनि के भिजाउनु पऱ्यो, मेरो पनि धुन दिइरहेको छु होइन। मैले अब हाउस रुल्स बनाउनु पाइरहेको छु। मेरो घरमा बिहान उठेपछि हामी सिरक पट्याउँदैनौँ क्या, बेलुकी ओढ्नै पर्छ, किन पट्याउने होइन। अनि रातिको 9 बजेसम्म हामीले भात खाइसक्नुपर्छ, किनभने 10 बजीदेखि हामी रक्सी खान बस्छौँ। मेरो बुढीको आधी तलब त रक्सीमा सकिरहेछ, बाँकी सितनमा होइन। तर रक्सी खाए पनि अब म चाहिँ अब बुढीसँग झगडा सगडा गर्दिनँ होइन। मैले बुढीलाई अहिलेसम्म कुटेको चाहिँ छैन है, फेरि है छलाको छलै गर्छु के अन्त अब। कराते खेलेको बुढी बिहे गरेर त्यस्तै हुँदो रहेछ होइन। अनि अझ किचन भनेको होइन मेरो आफ्नो एरिया भइसक्यो क्या अहिले। म पुरा ग्यासबाट चुरोट बालिदिरहेको छु, चुरोट बल्नु अघि मेरो दारी बलिरहेछ, त्यही दारीबाट चुरोट सल्काएर खाइदिरहेको छु। मेरो फ्रिजमा अहिले धनियाँ छैन, बियर छ क्या, बियर राखेको छु, फ्रिज पनि खुसी छ, हो यसकै लागि त हो नि म बनेको भनेर होइन। किन मान्छेहरू त फ्रिजमा आलु राखिरहेछन् के, एउटा कुहिएको आलुले पुरा फ्रिज बिगारिरहेछ होइन। मान्छेहरूलाई रिस हुँदो रहेछ क्या फेरि खुसी देख्यो भने के। अब मान्छेहरू मलाई के भन्छ, ओहो बुढीको नाममा खान लाज लाग्दैन। ए आमा तिमीले मलाई त्यस्तो भन्ने आयुष्मान देशराज ब्रो। पछि थाहा भयो मलाई निश्चल बस्नेत ब्रो रहेछ नि त। तर मलाई एकदम चाहिँ के कुरामा खुसी लाग्छ भन्दाखेरि होइन, मेरो बुढी र मेरो चाहिँ कुरा साह्रै मिल्छ क्या होइन। अब म दिनभरि भाँडा माझ्छु, मजासँग भाँडा माझ्छु, टल्काएर बस्छु। मेरो बुढी 14 घन्टा काम गरेर आउँछ घर, अनि मैले माझेको भाँडा फेरि माझ्छे होइन। तर पनि हामी खुसी छौँ क्या, किनभने म चाहिँ एकदम फेमिनिजमलाई सपोर्ट गर्ने मान्छे हो क्या होइन, एकदम सपोर्ट गर्छु क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नारीले काम पाउनुपर्छ भन्ने लाग्छ क्या, नारीले पनि काम पाउनुपर्छ। म त भन्छु नारीले पनि होइन कि नारीले मात्रै काम पाउनुपर्छ क्या। मेरो काम पनि दिया हो बरु होइन, सबै काम नारीलाई मात्रै दिया हो क्या। त्यसपछि पछि के हुन्छ भने थाहा पाउँछ नि त कति गाह्रो छ भनेर क्या बाहिर गएर काम गर्नलाई होइन। किनभने घर चलाउने काम साह्रै सजिलो हो क्या, प्याज है त्यो। किनभने घर चलाउन तपाईँले खासै केही गर्नै पर्दैन क्या, एकदम सजिलो काम हो। घर बसेर तपाईँले गर्नुपर्ने भन्ने काम भनेको के हो भन्दा मैले टिपेर ल्याएको छु, यति मात्रै हो क्या, यति हो क्या। बिहान उठ्ने, बुढालाई चिया, सासू ससुरालाई चिया, तरकारी काट्यो, भात पकायो, बच्चालाई रेडी गर्यो, खाना खुवायो, बच्चालाई स्कुल पठायो, बुढो बच्चालाई पनि अफिस पठायो, भाँडा माझ्यो, ए आमा लुगा धोयो, कोठा सफा गर्यो, सिरियल हेऱ्यो। बिचमा सासु ससुरालाई अब चिया खानु मन लाग्ने हुन्छ, चिया पकायो, अनि चिया मात्र दिएको किन, खाजा नखुवाउने भने खाजा खुवायो, बच्चालाई स्कुलबाट लिएर आयो, बेलुकी तरकारी पकायो, सिरियल हेऱ्यो, बेलुकी साग सब्जी पकायो, बुढालाई खुवायो, घरमा सबैलाई खुवायो, भाँडा माझ्यो, कोठा सफा गर्यो, सबै कुरा सकाएर लास्टमा टाइम त बिताउनु पऱ्यो बुढासँग होइन। बुढासँग टाइम बितायो, बच्चा पुतीसँग टाइम बितायो, यति मात्रै हो क्या काम भनेको,
धेरै रहन्छ नि।
खासै काम छैन कि केही पनि होइन। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ म खासै अब काम गर्दिनँ घरमा भनेर मेरो बुढीले चाहिँ मलाई सहयोग गर्नको लागि चाहिँ होइन अहिले अर्को बुढा ल्याइदिएकी थिएँ होइन। अनि हामी दुईजना बसेर म्यारिज खेल्छौँ। मेरो म्यारिज नचले पनि होइन मलाई माल चाहिँ परिरहेको छ त्यो। Thank you.
Kshitij, यो स्कर्ट होइन, यसलाई एप्रोन भन्छ फर्स्ट थिङ होइन।
हजुर। हजुर।
अनि तपाईँको कामको लिस्टमा तपाईँले
यसलाई चाहिँ के भन्छ नि फेरि?
यसलाई गाउन भन्छ।
त्यसलाई छोप्रन,
ठिक।
के?
छोप्रन।
तपाईँले चाहिँ एउटा पुरुष भएर घरको काम गर्ने एउटा जुन क्यारेक्टर पाउनु भएको थियो त्यो एकदमै गहिराइमा पुग्नु भएको छ।
र त्योबाट तपाईँले सँगसँगै एउटा सोसल सटायर के गर्नुभएको छ भने हामी चाहिँ महिलाहरूले चाहिँ घरमा चाहिँ केही काम हुँदैन, पकाउने खुवाउने बच्चा उ गर्ने भन्ने जुन सोच छ समाजको, साँच्चीकै महिलाहरूलाई चाहिँ घरको काम गर्दा कति गाह्रो साह्रो छ, कति अप्ठ्यारो छ भन्ने कुरा तपाईँ पुरुष भएर आज छर्लङ्ग पारिदिनु भएको छ।
Thank you sir.
Comedy च्याम्पियनको गाडीको स्पिड धेरै बढिसकेको छ, त्यसमा तपाईँको गति पनि मलाई आज अलि बढे जस्तो लाग्यो पहिलाभन्दा झनै।
Thank you sir, thank you,
जुन तपाईँले कन्टेन्ट ल्याउनु भयो, hats off, thank you so much for being a true feminist.
thank you, thank you.
हो।
हो नि, true.
He is speaking just like you.
तर मलाई चाहिँ आज स्लो लाग्यो पर्फर्मेन्स है।
हजुर,
तपाईँको कन्टेन्टमा दम थियो, तर हुन त क्षितिजको प्याटर्नै त्यही हो, हामी सबैले बुझिसकेको कुरा हो आजको एपिसोडसम्म आउँदा, तर पनि पेसमा स्लो भयो जस्तो, अझै फास्ट हुन सक्थ्यो कि भनेर भन्ने मात्र लागेको हो है। Good luck to you है Kshitij.
हस्, thank you.
Manoj sir.
House husband Kshitij KC, तपाईँको आजको यो रोल देख्दा एउटा सानो यो प्यारोडी सायरी तपाईँलाई समर्पण गर्न मन लाग्यो।
हजुर सर।
श्रीमान गम्भीर श्रीमती प्रचण्ड प्रतापी। तपाईँले त स्टोरीमा यसरी बढाइदिनु भयो कि श्रीमतीले तपाईँको साथी अर्को श्रीमान लगाइदिए पनि तपाईँ सहेर बस्नु भएको छ। तपाईँलाई त संसारको सबभन्दा सहनशील श्रीमानको रूपमा सम्मान गर्नुपर्छ। विषयवस्तु तपाईँको शालीनता होइन, प्रस्तुतिमा सरलता सुन्दरता सबै छ, यथावत छ। तर जुन पञ्च लाइन ड्याङ ड्याङ हाँसोको फोहोरा छुट्नुपर्ने हो नि, अलि छुटेन। सायद अघिल्लो अङ्कमा रिमा नभएर हो कि, आशा छ यो अङ्कमा रिमा आएको कारण अर्को अङ्क अझ सुन्दर हुन्छ।
डाबरको चट्कोला खाउँ पहिला पखाला। अब मैले यसमा भनेर नि केही हुँदैन, मैले नराम्रो भन्ने नि राम्रो भन्ने नि, आखिर अब भोटमा छ, तिमीलाई दिने भोट दिइहाल्छन्, तिम्रो पनि भोटकै भरमा छ, म त केही पनि भन्दिनँ।
एक्ज्याक्टली।
ल जा, thank you.
हस् सर, हस्, thank you.
Sir, कस्तो लाग्यो यहाँहरूलाई चाहिँ हाम्रो क्षितिजजीको प्रस्तुति?
कता कतामा रिचा म्यामले भनेको कुरामा पनि सहमत छु, किनभने उहाँ अलि स्ट्रेट फरवर्ड हुनुहुन्छ, उहाँले पक्कै पनि सही कमेन्ट गर्नुभएको छ। स्पेसली सन्तोष दाईको कुरामा फेरि सहमत छु। हामीले भनेर केही हुन्न, हामी त यहाँ छौँ, हामीलाई डाइरेक्टली इन्डाइरेक्टली मजा आइरहेछ। र तपाईँ अब यो त पब्लिकमा गइसक्यो, सो उहाँले भोट गर्नुभयो भने तपाईँ फेरि अगाडि बढ्नुहुन्छ। Wish good luck.
Nirmal दाई, do you think हाम्रो क्षितिजजीले भोट डिजर्भ गर्नुहुन्छ?
यसपालि चाहिँ भोट नदिने भनेर नेताहरूलाई भयङ्करै तपाईँको चाहिँ तिरस्कार गरिया हुन्छ। जब चुनाव आउँछ भोट हाले उसैले हालिन्छ, उसैले जित्छ होइन। तपाईँको पनि त्यस्तै होस्।
के?
तपाईँको शालीन प्रस्तुति मलाई एकदमै मन पर्यो। बिस्तारै हिँडी हिँडिकन चाहिँ अलिक फरक खालको प्रस्तुति लाग्यो, त्यो मलाई एकदमै चित्त बुझ्यो। बाँकी कुराहरू चाहिँ हाम्रो चारजना जजेसहरूले जे भन्नुभएको छ त्यही copy paste.
हस्, thank you sir, thank you.
Well Kshitij, अब टप 8सम्मको यात्रा त यहाँको सुरक्षित भइसक्यो। अब यहाँको कमेडी च्याम्पियनको यात्रालाई अझ अगाडि बढाउनको लागि यहाँलाई भोट चाहिन्छ। So it's your time to appeal for the vote, please.
नमस्ते, मेरो नाम क्षितिज केसी। तपाईँहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्यो भने भोट गर्नलाई नेपालभित्र ई सेवा छ, नेपाल बाहिरलाई कमेडी च्याम्पियन भन्ने एप छ। सो हामी अगाडि बढ्न तपाईँहरूको भोट चाहिन्छ। सो तपाईँहरू भोट दिनुहोस्, म तपाईँहरूलाई प्याज दिन्छु। हस्, thank you.
Thank you so much Kshitij, good luck.
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ, आफ्नैको पर्नु पर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम, अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम, किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम, नाचिदिन्छु लगाएर छम छम छम, अन्त
Still watching Nepal's first ever comedy reality show, eSewa presents Comedy Champion. जिन्दगीमा न त सुख किन्न मिल्छ न त दुःख बेच्न मिल्छ, तर पनि हरेक दिन हरेक व्यक्ति घरबाट चाहिँ कमाउन भनेर निस्किन्छ है। हाम्रा उत्कृष्ट 8 कमेडियन भने कमेडी च्याम्पियनको मञ्चमा नाम सँगसँगै दाम 25 लाख क्यास पनि कमाउन आइपुग्नु भएको छ। वेल, यहाँहरूको उत्कृष्ट कमेडियनहरूले कस्तो प्रस्तुति गर्नुहुन्छ हेरेर हाँस्ने मात्र होइन, भोट गर्ने काम पनि गर्नुहोला। कमिङ अप नेक्स्ट, अब जो कमेडियन आउँदै हुनुहुन्छ उहाँको कमेडी च्याम्पियनको गति मात्र होइन, सृजनशीलता पनि झन्झन बढ्दै गइरहेको छ, किनकि उहाँ एकचोटि मात्र होइन दुई दुईचोटि पर्फर्मर अफ the day बन्न सफल भइसक्नुभयो। Let's welcome the clean comedian of Comedy Champion, Sajan Shrestha.
मैले 5-6 दिनदेखि एउटा कुरा सोचिरहेको थिएँ कि किन टपिक पाएको 5-6 दिन भन्नु त मैले। यो जिन्दगीमा कसले चाहिँ म ठुलो भएपछि ठेकदार बन्छु भनेर सोध्छ होला के? हो कि भनौँ न, जिन्दगीमा के के बन्न मिल्छ के? के बन्न नमिले पनि बेरोजगार त बन्न मिल्छ नि यार। मान्छे ठेकदार बनिरहेको छ के? मलाई के लाग्छ भने ठेकदारहरू खासै पढाइ लेखा हुन्छ जस्तो लाग्दैन कि मलाई। त्यही भएर मलाई ठेकदारलाई कन्ट्र्याक्टर भनेर बोलाउनै मन लाग्दैन कि। बोलाए पनि बुझ्ने होइन, इङ्ग्लिसमा छ शब्दै होइन। मलाई अस्ति एउटा ठेकदारलाई सोधेको थिएँ, दाइ यो बाटो कति पर्सेन्ट कम्प्लिट भयो त भनेर सोधेको, त्यसले भाइ यो बाटो 50% कम्प्लिट भइसक्यो, अब 30% बाँकी छ अरे। यो ठेकदारहरूलाई ठेक्का लिएपछि के गर्नु थाहै छैन होला कि, हुन्छ नि। यिनीहरू आफै साइको पल्टिरहेको छ, ओहे केटा हो ठेक्का त लियो, अब के गर्नु थाहा छ तिमीलाई, के काम गर्नु थाहा छ? पछाडि सर पैसा आधी आधी गर्ने काम होला नि त। बाहिरको ठेकदारहरू हेर्नु, ओहो क्या स्मार्ट हुन्छ नि, फिल्ममा आउँदैन कोट सोट चस्मा लगाएर आइरहेको हुन्छ। नेपाली ठेकदार फिल्ममा आएको देखाएको छ? कसरी देख्ने, आए पो देख्ने त नि।
ठोकिदियो ठेकदारलाई।
हामीलाई थाहा छ कि ठेकदारले पैसा खान्छ भनेर के, एटलिस्ट खाएको अनुसार के काम त गर्नु नि यार। अस्ति मैले एउटा न्युज के सुनेको थिएँ भनेदेखि एउटा ठेकदारले खाल्डो खन्न पैसा लिएर के, पूर्ण धरी पैसा लिएर के, ए बाबा खाल्डो खनेपछि त पूर्ण एउटै प्याकेजमा बन्नु पनि होइन भनेको। तपाईँले मोमो खाँदा सुपको पैसा दिन्छ कहिले? ल ठिकै छ, खाल्डो पुर्दा पैसा लियो, पुरी नै सकेपछि आफैलाई राखेर पुर्नु। के काम गर्छ के ठेकदारहरू के? जेब्रा क्रसिङ बनाएको छ, दुईतिर भित्ता के, मान्छे पुरा स्पाइडरम्यान भएर हिँडेको छ यसरी। फुटपाथ बनाएको छ, एउटा मात्र खुट्टा अट्ने के, यो खुट्टा काट्ने। अब दुईजना साथी कुरा गरेर हिँड्नु मिल्दैन कि त्यो फुटपाथमा, च्याट गर्नु परिरहेको छ, ओए कहाँ हो त भनेर। तपाईँले एउटा न्युज सुनाउनु नि, यो ठेकदारले के गर्छ भनेदेखि पुल बनाउनलाई पैसा लिएछ खोलै नभएको ठाउँमा, अब त्यो ठेकदारले खोला बनाउन पैसा लिइरहेछ के। कसैले गरेर सोध्यो कि ए सर के गरे के यो पुल बनाएपछि त खोला हुनु परेन। ओ भाइ यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, त बढी नबोल त। हामीलाई सरकारले खोला बना भनेको छैन, हामीलाई त पुल बना हो, बनाएछ कहाँ बना भनेको छ रे यार। अनि पुल हुँदैमा खोलै चाहिन्छ भने छ, काठमाडौँमा त्यत्रो आकाशे पुल छ, तल खोला छ, त्यही माथि हेर भाइ देश डुब्न आँटिसक्यो। त्यही भएर पहिल्यै पुल बनाउने, देश डुबेपछि मजाले तर्ने हो क्या। देश गरिब होइन कि यिनीहरूले बनाइरहेको हो कि होइन। तपाईँले पप्पु कन्स्ट्रक्सन भन्ने नाम सुनेको छ कहिले? यिनीहरू धेरै वर्ष पुरानो कम्पनी रे के, 30 वर्ष पुरानो। एउटा त मलाई एउटा के कुरा अचम्म लाग्यो भने पप्पु नाम भएकोले कसरी कन्स्ट्रक्सन कम्पनी खोल्यो के? कसरी पप्पु नाम भएकोले धेरैभन्दा धेरै खोल्न मिल्ने ग्यारेज हो के? कस्तो हाँस उठ्दो हुन्छ होला कि त्यो ठेक्का दिने बेला पनि हुन्छ नि, कर्णाली रिभरको ब्रिज बनाउने ठेक्का परेको छ पप्पुलाई। यो कम्पनीको रमाइलो कथा चाहिँ के छ भनेदेखि यो कम्पनीको साहुले आफ्नै छोरालाई कम्पनी बेचे अरे, छोराले किन्दै पनि रे। थट, म मेरो बाउले स्याम्पू बेच्न किन्दिनँ के। अनि यो कम्पनीले एउटा पुल बनाएछ, उद्घाटन नै गर्न नपाइकन भत्क्यो अरे के। यो खबर सुनेर कोही कोही वरिष्ठ तनावमा, ला उद्घाटन हुँदैन अब, ए केपु बेप्स के गरियो अब, हामी भविष्यमा के बन्ने भन्ने ठेक्का फेरि हाम्रो आमा बाउले लिएर बसिरहेको छ के। मेरो छोरा डाक्टर बन्छ डाक्टर, छोरा फेरि म्यानेजमेन्टको स्टुडेन्ट के फेरि। अनि अङ्कल तपाईँको छोरा त म्यानेजमेन्टको स्टुडेन्ट हो नि भन्यो भने त ए हो, त्यसो त म्यानेजमेन्टको डक्टर बन्ला नि त रे। मलाई त मेरो बाउले राजेश त कमेडियन बन भने हो क्या। हुन त मैले नि मेरो बाउलाई म डक्टरै बन्छु भनेको बाउ हाँस्थ्यो, बाबु त कमेडियनै बन बाबु। छोरी मान्छेले कस्तो लुगा लाउनु हुन्छ कस्तो लुगा लाउनु हुँदैन भन्ने ठेका फेरि हाम्रो समाजले लिएर बसिरहेको छ होइन। त्यो एन्टीहरू हुन्छ, एन्टी हेरे हेरे छोरी मान्छे फेरि छोटो छोटो लुगा लगाएको। ए आन्टी तपाईँको नाइटो देखाएको छ कि त्यही साडीबाट। छोरी मान्छे त राति राति घुम्नु हुँदैन, राति राति केटासँग। उसको छोरी पहिलो गइसक्यो फेरि आफ्नै घरमा डेढामा बसीसँग के। फेरि हाम्रो बिहा कहिले गरिदिने भन्ने ठेका चाहिँ हाम्रो आफन्तले लिइरहेछ के। ए बाबुको त बिहा गर्ने उमेर भएछ, तेरो नि मर्ने उमेर भन् त बुढी। यस्तै एउटा ठेकदारले मेरो बिहा गरिदियो है। मेरो रिसेन्टली बिहा भयो। ठेकदारले के गर्छ थाहा छ? पैसा खान्छ, भागिदिन्छ, दुःख पाउँछ कसले? जनताले। यो ठेकदारले पनि त्यही गरिदियो, भोज खाएर भागिदियो, दुःख कसले पायो? अब मैले बिहा गरेपछि मेरो लाइफको ठेकदार चेन्ज भयो। मेरो लाइफको ठेकदार मेरो बुढी हो। मेरो बुढीको नाम चाँदनी हो के, एकदम पर्फेक्ट नाम हो। त्यो आएदेखि मैले दिनमा तारा देख्न थाल्छ कि कति दिमान कति दिमान। ए बुढा टाउकोमा त नुहाएर हुँदैन, जिउ नै नुहाउनु पर्छ। किन किन? कहीँ शास्त्रमा लेखा छ टाउको नुहाउनु पर्ने रे? यो ठेकेदार र बुढीहरू एउटा एउटै हो के हो। ठेकेदारले के गर्छ? बाटो बनाउनु पैसा लिन्छ, एक महिनापछि बाटो फेरि कवाडी। यो बुढीहरूले के गर्छ? मुख बनाउने पैसा लिन्छ, एक महिनापछि फेरि बुढी। 10-10 हजार रुपियाँ खर्च गरिरहेको छ कपालमा। बुढा यसले त कस्तो कपाल स्ट्रङ बनाउँछ नि, तेरो स्ट्रङ बनाउँछ होला, मेरो त झरिरहेको छ नि टेन्सनले। यो क्या पहिले यतिको लगाएर कपाल झरिरहेको छ मेरो। के भन्छ भन्छ। मलाई के लाग्छ भने वैवाहिक जीवनमा बस्नु र रोटी पिङमा बस्नु एउटा एउटै हो क्या हो। दुइटैमा नबस्नुन्जेलसम्म क्या बस्नु लाग्छ ओ भनेर बस्ने बित्तिकै रिङ्गटा लाग्छ यार। फेरि दुःख लाग्दो कुरा बिचमा ओर्लेर हिँड्न नि मिल्दैन के। सबै काम आदि गर्ने यार ठेकेदारले। पुल बनाएको छ दुइटा पिलर राखेर छोडिदिएको छ के, आफै भन्छ पुल। यिनीहरू त किन किन पोखरा जान्छ नि, हिँड्यो भने मुगलीमा झर्छ होला के। ए भाइ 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 जाँदिनँ, ए पुगिसक्यो भनेर। यो ठेकदारहरूको बच्चा कसरी भइरहेछ के, कसरी भइरहेछ? ताल पऱ्यो रिचा म्यामको फिल्म आदिमा हेरेर छोड्दैन ठेकदारै हो के। यदि सरकारलाई थाहा नै छ एउटा ठेकदारले पुरा काम गर्दैन भनेदेखि किन चाहिँ सरकारले एउटा दुईवटा ठेकदारले एउटा काम नदिए के? एउटाले कमसेकम आदि गर्छ, अर्कोले आदि गर्छ, काम त कम्प्लिट हुन्छ नि यार, होइन? त्यही भएर म चाहिँ आज एउटा स्पेसल जोक चाहिँ ठेकदारहरूलाई भन्न चाहन्छु। यो जोक चाहिँ म चाहिँ स्पेसली ठेकदारहरूको लागि हो कि। के थियो भन्दा एकादेशमा हात्ती र कमिला थियो अरे है। अनि तिनीहरू जङ्गलको बाटो हिँडिरहेको थियो अरे। कसैले हात्तीलाई ओए हात्ती भनेर बोलाएर के, हात्तीले कसले मलाई हात्ती भनेर बोलाएर चनक्क फर्केर के होइन। त्यसपछि thank you so much, मजा आयो, मजा आयो त। आधीमा छोड्दा मजा आउँदो रहेछ, आउँदैन नि हो। त्यही भएर काम कम्प्लिट गर्नु ठेकदारहरू। Thank you so much.
Santosh sir, कस्तो लाग्यो त हाम्रो आज लास्ट विकको पर्फर्मर अफ the डेको प्रस्तुति?
सजन भाइ,
हजुर,
हामीलाई मात्र गाली गर्छ तिमी। अरे यार बनायो त बनायो, 4 करोडको ठेक्का लियो हो, 4 करोडमा लिएछ, 3 करोड सरकारलाई त 1 करोडले यत्रो बनाउँछ फुल। मलाई अहिलेसम्म कसैले केही कारवाही गरेछ? मलाई थुनेछ पक्रेछ, पैसा जति ऊ खान्छ मलाई के गर्छ? ठिक छ, तपाईँले राम्रो गर्नुभएको छ, सानो सानो कुरामा पनि हामीलाई गाली गरेर पनि दुनियाँ हँसाइरहनु भएछ, बडा खुसी लागेको छ, धन्यवाद।
thank you so much.
सजन दुलै पनि आयो, दुलै उठ्नु त, उठ्नु त एकचोटि।
अच्छा सर,
बाउ आमालाई त बेइज्जत गर्दै थियो गर्दै थियो, हुँदा हुँदा पत्नीलाई पनि बोलाएर बेइज्जत गर्ने ठेक्का कसले दियो? तपाईँले यो ठेकदार अनि ठेकदारहरूले कसरी काम छल्छन्, कसरी भ्रष्टाचार गर्छन्, यति गहिरो स्टडी गर्नुभएको छ नि। यो तपाईँको त्यो स्टडी देख्दा मलाई लाग्छ अहिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपालको कुरा गर्दै हुनुहुन्छ, 4 महिनामा खाल्डा पुर्नु भन्नुभएको छ। यो सल्लाहकारको जिम्मा चाहिँ म तपाईँलाई अफर गर्न चाहन्छु, तर आश नगर्नुहोस्, किनभने सल्लाहकारको कुरो त सुन्नुहुन्न, मेरो कुरो कसरी सुन्नुहुन्छ? यो संसार नै ठेक्का हो रे के। जस्तो भारत भन्ने एउटा कम्पनीको सिइओ चाहिँ मोदी रे, होइन? नेपाल भन्ने कम्पनीको सिइओ केपी ओली रे। त्यो वर्ल्डको ठेकदार चाहिँ डोनाल्ड ट्रम्प रे। तर ठेकदारले राम्रो काम गरिदिउन् भन्ने कामना गर्नुपर्छ। तपाईँको यो ठेकदार पुराणले वास्तवमै हँसाउन त हँसायो नि, एउटा गजब सटायर गरेको छ, मेसेज पनि दिएको छ। धन्यवाद।
तिमीलाई थाहा छ तिमी एउटा प्याकेज इन्टरटेनर हो होइन, तिम्रो थ्रो पनि दामी छ, जोक्सहरू पनि एकदम डिटेलिङमा हुन्छ। All I can say as a जज, यति त अलाउ गर्छ होला मलाई यो कुर्सीले। Welcome to top 7.
Thank you so much, thank you so much ma'am, thank you so much,
ठेकदारको मनोमानीको कुरा एकदमै धेरै गर्नुभयो र यो विषयवस्तु चाहिँ बेला बेलामा उठि पनि रहन्छ कि ठेकदारहरूलाई मेलम्ची नल्याउने ठेकदारलाई कारवाही गर्नु पर्यो, यो नबनाउनेलाई कारवाही गर्नु पर्यो भनेर भनिरहेको हुन्छ। तर कारवाही चाहिँ भयो पनि भन्छ, कसरी भयो, कहाँ भयो भन्दाखेरि त्यो कारमा बसेर बाई गर्छन् कि थाहा छैन होइन। तपाईँले आधा काम गर्ने ठेकदारहरूको कुरा गर्नुभयो तर पुरा पुरा हँसाउनु भयो तपाईँले। शुभकामना तपाईँलाई।
thank you so much sir, thank you so much, thank you so much,
Rameshji,
एकदमै रमाइलो भयो हामीलाई। मलाई एउटै कुरा चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्यो कि म तपाईँको मिसेसलाई हेरिरहेको थिएँ यहाँ, तपाईँले यति हँसाउनु भएछ कि उहाँ कति मोटो हुनुहुन्छ हेर्नु त।
निर्मल दाई,
मलाई अलिकति युनिक विषयमा र देशको समसामयिक समस्याको बारेमा कमेडी जुन हिसाबले गर्नुभएको छ त्यो मलाई एकदमै चित्त बुझ्यो र यो कमेडी च्याम्पियन थ्रु चाहिँ कमेडियनहरूले पनि चाहिँ राज्यको समस्यालाई पनि अब चाहिँ कमेडी मार्फत पनि देखाउन थालिसकेछन् भन्ने खालको चेतना उहाँहरूमा पुगोस् र सुधारका सङ्केतहरू देखा परोस् र ती ठेकदारहरूलाई कारवाहीको साथसाथै हाम्रो यो जाडोमा रिमाजीको लुगा बनाउने ठेकदारलाई पनि कारवाही होस्।
thank you so much sir, thank you so much, thank you so much. मेरो नाम चाहिँ सजन श्रेष्ठ हो। यदि तपाईँलाई मेरो पर्फर्मेन्स राम्रो लागिरहेको छ भनेदेखि नेपालमा हुने साथीभाइहरूले चाहिँ ई सेवा डाउनलोड गरेर मलाई भोट गर्नुहोस्। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भनेदेखि कमेडी च्याम्पियन एप डाउनलोड गरेर चाहिँ मलाई भोट गर्नुहोस्। धन्यवाद।
thank you so much Sajan, good luck.
Thank you so much, thank you so much, bye bye.
Thank you. Well, अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, let's welcome comedian behind the bar Pranesh Gautam.
प्रणाम सबैजनालाई।
सुहाएन।
सु आएन भने तपाईँ डक्टरकोमा जानुहोस्, प्रोस्टेटको प्रब्लम होला।
नेसनल के अरे अटायर लाएर एकदम धेरै भोट आउँछ भनेर हो।
ल्यान्सरो अटायर लाएर जे पाए त्यो बोल्न पाइँदैन दिदी, होइन? बाहिर भेटौँ न एकछिनमा। मेरो भोट खासै पुगेको छैन रे के, तालपरे यो मेरो अन्तिम पर्फर्मेन्स नै हुनसक्छ। अब कमेडी च्याम्पियन्समा आएँ, धेरै कुरा सिकेँ मैले, तर सबभन्दा इम्पोर्टेन्ट कुरा मैले के थाहा पाएँ भन्दाखेरि सन्देश दिनु पर्दो रहेछ। त्यही भएर आज मैले सन्देश बोकेर आएको छु। यो पहिलो सन्देश चाहिँ सन्तोष दाईलाई। सन्तोष दाई, हिजो आजको कुरा पार्ट 2मा प्लिज त्यो प्रणेश गौतम भन्नेलाई खेलाइदिनु पर्यो रे। मनोज दाई, कलेक्सन गर्ने बानी छ अरे, मलाई पनि कलेक्ट गरेर तपाईँको धर्मपुत्र बनाइदिनुहोस् भन्ने अर्को एउटा बिन्ती पत्र।
बनाउने त धर्मपुत्रै हो नि, साँच्चीको पुत्र बनाउने सम्भावना टरिहाल्यो।
प्लिज मेरो बुवा आमाको बारेमा जे पाइ त्यही नभनिदिनुहोस्,
म मेरै छोराछोरीका बुवा आमाको बारेमा कुरा गर्दैछु।
बिग्रिसकेको मान्छे के कुरा गर्नु होइन, ठिक छ।
अनुभवीका कुरा सुन्ने, अनुभव नभएका मान्छे धेरै नबोल्ने।
दोहोरी च्याम्पियनमा आइएछ है, ठिक छ। सुरज दाई, प्रदीप दाई, यसरी खासै फेमस अब बिस्तारै भइन्छ नि, तपाईँ हतार नगर्नुहोस् न, पैसा दिएर मेक्समलाई नकल पार्न लाउन छोडिदिनुहोस्। अब रिचा दिदी तपाईँको लागि खासै सन्देश छैन, बिहे गरिहाल्नु भयो होइन, अब के दुःख गर्नुहुन्छ तपाईँ होइन जिन्दगीमा। यो अन्तिम सन्देश चाहिँ रिमाको लागि हो है।
गोप्य गोप्य।
खोलेर हेरेर लभ लेटर हो त्यो। कहाँ यसरी public, कहाँ त्यस्तो छाडा कुरा बोल्नुहुन्न नि यसमा।
Can I read this? म एकदम सोचेर रिप्लाई दिन्छु ल।
Call me. मलाई अब कमेडी च्याम्पियन्सले मलाई सोसियल वर्कर बनाइदियो क्या, हुन्छ नि, सोसियल एक्टिभिस्ट बनाइदियो क्या। अब सोसियल एक्टिभिस्ट भएपछि त मैले समाज सुधार्नु पर्ने हो नि त। अब म समाज सुधार्नपट्टि लाग्न थालेँ क्या बिस्तारै, हुन्छ नि, यसरी सन्देश बाँड्दै हिँडिरहेको छु होइन। अनि अब समाज सुधार्नको लागि समस्या चाहियो नि त मलाई त, समस्या भएपछि नै सुधार आउँछ। समस्या के हो थाहा पाउनु पऱ्यो मलाई बिस्तारै। मैले बिस्तारै सबैको समस्याहरू थाहा पाउन थालेँ। हाम्रो जज प्यानलमा हुन्छ सन्तोष दाई, तपाईँको बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने समस्या रहेछ, कति साह्रो, मेबी त्यसमा सुधार चाहिन्छ कि। मनोज दाई बिच बिचमा बोल्ने बानी रहेछ तपाईँको, त्यसमा सुधार चाहिन्छ कि। प्रदीप दाईको त छुट्टै समस्या छ, आफ्नै छ होइन तपाईँको, कति भन्नु कति भन्नु, यसै अरूलाई किन फेमस बनाउनु होइन। रिचा दिदीलाई समस्या नपुगेर बिहे गर्नुभयो, अब कति समस्या कति समस्या। तर यसरी मैले एक एकजनाको समस्याको समाधानहरू खोज्न म सकिनँ हुन्छ नि। अनि म ठुलो ठुलो समस्याहरू खोज्न थालेँ क्या। देशको समस्या के छ? देशको समस्या खेलकुद हो। मेबी स्टेडियम बनाइदिन्छु कि म, तर फेरि कमेडियनहरूले के गर्ने स्टेडियम मैले बनाएर। गाउँ गाउँ गएर केटीहरूलाई ब्ल्याङ्केट बाँड्न थालेको, मिस नेपाल अफेन्डेड यसै। त्यही भएर सोचेँ मैले बरु यो धुलो मान्डुको धुलै धुलो भएको ठाउँमा धुलोलाई चाहिँ केही नियन्त्रण गर्न सकिन्छ कि भनेर म चाबैलमा गएर मास्क बेच्न थालेँ। अनि त्यसपछि मलाई सरकारवादी काम गर्छस्, मास्क बेच्छस् भन्न थाले मान्छेहरूले। मलाई धम्की आउन थाल्यो। मैले मास्क बेच्न थालेपछि जेल हालिदिउँ जेल हालिदिउँ भन्दै, अनि चाहिँ मैले फेरि एकचोटि हालिदिए पनि हुन्थ्यो नि, फेमस भइन्थ्यो भन्। अनि एउटा ठुलो समस्या भेटेँ क्या मैले, काठमाडौँमा पानीको हाहाकार भएको समस्या देखेँ क्या मैले, हुन्छ नि। त्यो समस्या त प्राचीन कालदेखि नै चलिआएको रहेछ भनेर थाहा पाएँ मैले। सरकारले ल्याउन नसकेको मेलम्ची म कसरी ल्याउँ? होइन, बुढापाकाहरूको पनि तरिका थियो सुधार ल्याउने। बुढापाकाहरूले भन्नुहुन्थ्यो नि हरियो वन नेपालको धन भनेर कति राम्रो मेसेज पठाउनु भएको थियो। मैले पनि सोचेँ मेबी हामी युवाहरूको लागि पनि एउटा राम्रो त्यस्तै नारा चाहिन्छ कि, त्यही भएर मैले भन्न थालेँ save water drink beer guys. Beer कति फाइदाजनक कुरा रहेछ कि पानीभन्दा, हुन्छ नि। तपाईँको चियामा झिँगा पऱ्यो भने मान्छेले चिया फ्याल्छ नि, बियरमा झिँगा परोस् त मान्छेले झिँगा फ्याल्छ क्या। यो बियर बचाउने अभियान कति सजिलो छ क्या। फेरि हाम्रो केटाहरू रातभरि क्लबमा पार्टी हान्दै हिँड्छ, बियर खाँदै हुन्छ नि, save water drink beer guys भन्दै बियर खाइरहेको हुन्छ। उनीहरूको एउटा किडनी फेल भइसक्यो क्या। तर पनि त्यो केटाहरू देखेर म हौसला पाउँछु, एउटा किडनीमा नि जिन्दगी त चल्छ नि। सेभ वाटर ड्रिङ्क बियर गर्नै नै पर्ने रहेछ क्या। म यस्तो अड्केँ नि तर दाजु, यस्तै हुन्छ क्या, धेरै सन्देशमूलक कुराहरू गर्न थालेपछि मान्छेहरूले रोक्छन् कि मलाई, बाधा अड्चन म भित्रैबाट आउँछ क्या, म छाडै रहेछु क्या, मनमा म लाग्न थाल्यो है, होइन म छाडा, म सुध्रिन्छु, म सुध्रिन्छु। बिस्तारै लाग्न थाल्यो के खोट ममा त छैन, के गल्ती मेरो त होइन। त्यही भएर मैले सोचेँ हो पक्कै पनि समाजको गल्ती छैन के, गल्ती ममा छ के, खोट ममा छ। त्यही भएर मैले थाहा पाएँ कि समाज सुधार्न अगाडि आफू पो सुध्रिनु पर्दो रहेछ के। धेरै पछि थाहा पाएँ मैले। त्यही भएर अहिले हेर्नुहोस्, मेरो लुगा परिवर्तन गरेको छ मैले, मेरो बोली चेन्ज परिवर्तन गरेको छ मैले, संसारलाई हेर्ने पर्सपेक्टिभ होइन दृष्टिकोण चेन्ज परिवर्तन गरेको छ मैले, सब थोक परिवर्तन गरेँ मैले। मेरो बाउ पागल हो भन्ने मान्छे आज म मेरा पिताश्रीको मानसिक सन्तुलन हल्का हल्लिएको छ भन्न थालेँ। What's up bro भन्ने मान्छे आज म तपाईँको मिजाज कस्तो छ भ्राताश्री? म 5-5 बजे रत्न पार्कमा गएर केटी जिस्काउने बानी पनि छोडिदिएँ मैले। आज भोलि म त्यो बालकुमारीको पुलमा गर्छु।
म आजभोलि यति सोझो भएको छु, यति सोझो भएको छु, मलाई हिचकिचाहट पनि छाडा शब्द हो कि जस्तो लाग्छ। तर मैले परिवर्तन गरेँ आफूलाई, सबै कुराहरूमा राम्रो राम्रो मात्र देख्न थालेँ। म फिल्महरू हेर्दाखेरि चुम्बन गरेको दृश्यहरूमा पनि दुईटा फुल जोडिएकै मात्र देख्थेँ, हुन्छ नि। गीतहरूमा मैले परिवर्तन पाउन थालेँ। म पहिला पहिला कस्तो गीत सुन्थेँ तपाईँहरूलाई थाहा छ? हेर्न हेर यो माकुराको जालो, हेर्न हेर यो माकुराको जालो, यस्तो गीतहरू गाउन छोडेर म आजभोलि बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। त्यही भएर मैले थाहा पाएँ समस्या समाजमा होइन, समस्या ममा रहेछ। त्यही भएर मैले थाहा पाएँ समाज सुधार्नको लागि सुरुमा आफू सुध्रिनु पर्दो रहेछ। आफू भलो त जगत भलो, त्यही भएर आफू राम्रो हुनुहोस्, त्यसपछि समाज आफै राम्रो हुन्छ। धन्यवाद।
Let's hear यहाँको पर्फर्मेन्स चाहिँ कतिको राम्रो भयो भनेर। प्रदीप सर,
कन्टेन्ट कति राम्रो थियो, तर तयारी अलिकति कमी भएको हो कि जस्तो लाग्यो। प्रणेश म सुध्रिनु पर्ने रहेछ आफैबाट आफैबाट भन्दा भन्दै उसले साँच्चीकै पनि सुध्रिएको छ क्या ऊ आफैमा पनि। मान्छे सुध्रियो भने अरू कुरा त आफसे आफ आउँछ यार। कमेडी च्याम्पियन त के हो र?
Yes, true.
Thank you.
Rajesh Hamal दाइले एउटा सिनेमा हेरेपछि आफ्नो कमेन्ट दिनुभएको थियो कि पृथक छ त्यही भएर गाह्रो छ भनेर भन्नुभएको थियो अरे। तर अब तिम्रोमा जति खोट भए पनि I really request the audience to vote for you.
Thank you ma'am, thank you so much.
Pranesh लामो रेसको घोडा हो, त्यही भएर अस्ति भने चाहिँ उसले चना खान थाल्नुपर्छ। अब राम्रो छ, म पनि पुनः दर्शकहरूलाई पनि प्रणेश नेपाली कमेडी सेक्टरमा चाहिने कलाकार हो। अब कार्यक्रम कहिलेकाहीँ तलमाथि हुन्छ, आज पनि राम्रो छ, तर अलिकति थोरै त्यसको पञ्चहरू अथवा त्यसको स्पिड कम भएको मात्रै हो, तर शुभकामना छ, राम्रो छ।
Thank you sir, thank you sir.
आजको सुरुवातमा जुन पहिला उठान थियो नि, अलिक स्लो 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 हुँदै गयो, राम्रो राम्रो पञ्च चाहिँ लास्टमा सायद त्यो पञ्च नै अगाडि र पछाडि गरे भए अझ राम्रो हुन्थ्यो कि।
हजुर
अब यसलाई ब्यालेन्स गर्न कोसिस गर। र अर्को कुरो, अब हाम्रो यहाँ समाज त देखिहालेको छौँ, यहाँ पनि तिमीले शुद्ध शुद्ध नेपाली बोल्दा हाँसो भयो यहाँ, दौरा सुरुवाल लगाउने त हाँसो भयो यहाँ। विचार गर अब यो समाजलाई कसरी बदल्ने र कसरी आफूलाई परिवर्तन गर्ने भन्ने कुरो।
हुन्छ, thank you,
Prameshji,
तपाईँको सुरुवात पनि राम्रै थियो, अलि इन्डमा चाहिँ तपाईँको वास्तविकता आइरहेको थियो, त्यसपछि पनि अरू 5 मिनट गएर झन् मजा आउँथ्यो होला। Wish good luck ahead, त्यही नै भन्न चाहन्छु।
thank you
हँसाउने मान्छेले हँसाएकै राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। नसुध्रिनुहोस् तपाईँ, तपाईँ सुध्रिएर तपाईँको राम्रो हुँदैन। रमेश सुप्रीतिले हिरोइनसँग गीत गाएकै राम्रो हुन्छ, उहाँ हास्य कलाकार बनेको राम्रो हुन्न, उहाँ हिरो हो। तपाईँ कमेडियन हो होइन, हँसाउनुहोस्, हामी हाँस्न तयार छौँ, जनता हाँस्न तयार छन्। जय होस्।
thank you thank you so much. संसारभरिबाट हेरिरहनुभएका दाजुभाइ तथा उहाँहरूको दिदीबहिनीमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम छ। म धरानको प्रणेश गौतम। मलाई यदि कमेडी च्याम्पियन्सको स्टेजमा देखिरहन चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। नेपालभित्रको अडियन्सले ई सेवा डाउनलोड गरी भोट गर्न सक्नुहुन्छ भने विदेशमा भएको अडियन्सहरूले कमेडी च्याम्पियन्सको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। प्लिज मलाई बचाउनुहोस्।
thank you so much Pranesh, thank you.
Thank you.
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ, आफ्नैको पर्नु पर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम, अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम, किनेर ल्याइदेऊ घुङ्गुरु।
अब जो आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँलाई कमेडी च्याम्पियन सिजन 1 को one of the finest comedian भन्दा फरक नपर्ला, तर कतिको फाइनेस्ट प्रस्तुति दिनुहुन्छ त्यसको लागि let's welcome the logical comedian Himesh Pant.
नेपालको नेताहरूमा गुण नै नभए त होइन नि यार। नेपालका नेताहरू यति कन्फिडेन्ससँग झुट बोल्छन् नि, त्यति कन्फिडेन्ससँग त म साँचो बोल्न पनि सक्दिनँ। हामी नेताले गरेन नेताले गरेन भनेर उफ्रन्छौँ नि, किन गरेन? आइसियुमा बसेर नेताले देश चलाइरहेछ। नेपाली हो नि, गर्छ। कङ्ग्रेसका नेताहरू भन्छन् के ओलीको हातमा देश दिनु हुँदैन है, ओली धेरै बिरामी हुन्छ। कुरा त ठिकै हो, तर तिमीहरूको देउवाको हातमा देश दिने हो भने देशै बिरामी हुन्छ। प्राय प्रचण्ड चाहिँ करोडौँ करोडौँको खाटमा सुत्छ अरे होइन भन्छन् नि, बिचरा सुत्नै नपाउन्, 10 वर्ष जङ्गलमा सुते हो के भन्छन् के प्रचण्ड दुई जिब्रे छ अरे। ए बाबा भएर के भयो त? उहाँको कुरा एटलिस्ट कसैले त सुनिरहेछ। देउवाको एउटा जिब्रो छ, कसैले सुन्छ? मलाई नेताहरू लास्टै रमाइलो लाग्छन् के। हाम्रो गाउँघरतिर कस्तो रमाइलो रमाइलो नेताहरू हुन्छन्, लास्टै रमाइलो रमाइलो के। चुनावको दिन मतदान केन्द्रमा नेताहरू बोरा बोकेर आउँछन् भोट माग्नलाई, अनि बोरा देखाएर भन्छन् हामी विनम्र भएर भन्दैछौँ सुन्नुहोस्, कि तपाईँ हामीलाई हाल्नुहोस् कि हामी तपाईँहरूलाई हाल्छौँ। कोही नेता त बाटो बाटोमा तान्न आउँछन्, आउनुहोस् आउनुहोस् मासु भात छ आउनुहोस्। कोही चाहिँ ए नतान्नु न यार म भेजिटेरियन हो। अचम्मको देश हो क्या नेपाल। नेपाल जस्तो देश अन्त कहीँ पाइन्छ? अरू देशमा नेता मर्यो भने के हुन्छ? पार्टीलाई घाटा लाग्छ, नेताको स्वास्नीलाई समवेदना दिइन्छ। नेपालमा नेता मर्यो भने के हुन्छ? स्वास्नीलाई चुनाव टिकट दिइन्छ। नेता मर्दा नेताको स्वास्नी भन्दा धेरै क्वालिफाइड नेताहरू हुन्छ। नेतालाई गर्छन् किन चुनाव टिकट दिएको? नेता के भन्छ? चुनाव जितिन्छ। हो नि त, नेता मर्यो भने चुनाव जितिन्छ। 1-200 नेता सिद्धिने हो भने स्पष्ट बहुमत आउनु बेर लाउँदैन। विचार गर कम्युनिस्टहरू, कङ्ग्रेसका म्याक्सिमम नेता बुढो भइसके, तर कङ्ग्रेसलाई गाह्रै छ। 70 वर्ष देश लुटे हो नि कङ्ग्रेसले। लाज लाग्नु पर्ने हो कङ्ग्रेसहरूलाई। कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए। म एक दिन चाहिँ यता माइती घरबाट हिँडिरहेको थिएँ, बेरोजगारहरूले आन्दोलन गर्दै रहेछन् के, नेपाल सरकार रोजगार दे, रोजगार दे, रोजगार दे। घरमा गएर टिभी हेरेको ओली बाको चाहिँ रिप्लाई आयो, होइन यिनीहरूले कहाँ पाएन कि के हो, को यिनीहरू रे, हजुरलाई चुनाव जिताउने हिँड्ने बेरोजगार कमरेड। हामी भन्छौँ नि होइन, नेपालमा बेरोजगार धेरै भए, बेरोजगार धेरै चाहिएन, बेरोजगार चुनाव त्यसै जितिन्छ। विदेशमा के छ? चुनाव जित्नको लागि जनतालाई एजेन्डा चित्त बुझ्नुपर्छ। नेपालमा मासु भात चित्त बुझ्नुपर्छ। मासुमा हल्का नुन कम होस् त भोटै हाल्दैनन्। लास्ट टाइम कङ्ग्रेसले कसरी चाहिँ चुनाव जित्यो भन्ठाने, मासु भन्दै मसौरा बाँडेपछि त्यस्तै हो। नेपालका बुढाहरू भन्छन् के, गभर्मेन्टले दिएको वृद्ध भत्ताले काम चलाइरहेको छु, विदेश गएको नातिले हेर्दै हेरेन। किन हेरेन बुढा? त्यो पैसा तिम्रै नातिको हो, रेमिटेन्स भन्ने चिज नै हुन्छ। रवि लामिछाने दाईको चाहिँ the leader भन्ने चाहिँ रियालिटी सो आउँदैछ, नेता छान्ने। कोही कोही मान्छेहरू विरोध गरिरहेछन् के, जज भएन जज भएन, को मुकुन्दे चाहियो तिमीहरूलाई? केपी ओलीलाई नै जज राख्या भए पनि होइन, कन्टेस्टेन्टलाई कस्तो कमेन्ट दिन्थ्यो होला? ल हेरौँ न त कस्तो दिन्थ्यो होइन, हेरौँ न। तपाईँको भाषणको बिचबिचमा उखा टुकाको कमी छ, तर तपाईँका तर्क र विचारहरू करोडमा बिक्छ। माइक समात्दाखेरि दादुरुस बिचमा इको आइरहेको थियो।
रोकिएर भन्नुपर्छ हेलो इको आइरहेको छ, इको कम गर्नुहोस् त, हेलो, हो यसो भन्नुपर्छ। अरू सब ठिक छ। गैँडाको कुरा गरिदिएको भए चाहिँ सिधै टप 10मा। त्यो त सत्यको गैँडा भने होइन, रियल गैँडा भने हो। यदि शेरबहादुर देउवा चाहिँ जज भइदिएको कस्तो हुन्थ्यो? ए बाबा तपाईँ हाँसिरहनु मात्र भयो क्या बाबा, अलि रिसाउनु पर्यो झलक्क। अनि तपाईँले बोलेको केही पनि बुझेन खोइ, अलि बुझिने गरी बोल्नुहोस् न बाबा, कस्तो बोले यो। यदि प्रचण्डजी जज हुनु भइदिएको भए म नै फ्यान्टास्टिक। तपाईँले बिचबिचमा लाल सलाम पनि भनिदिएको भए बडो रमाइलो हुन्थ्यो। म नै निश्चित रूपमा तपाईँको बेस्ट पार्ट भनेको चाहिँ तपाईँले सुरुमा एउटा कुरा गर्नुभएको थियो, अन्तिममा अर्कै कुरो गरिदिनु भयो। तपाईँको यो दुई जिब्रे धारणा मलाई त असाध्यै मन पर्यो। त किन नेताको मजाक उडाउँछस् भनेर भन्छन् के, मैले भन्ने गरेको छु के, नेताले मेरो भोटको मजाक उडाउन चाहिँ हुने, मैले चाहिँ नेताको मजाक उडाउन हुने। तर नेताहरू मलाई रमाइलो लाग्छ है, नेताहरू रमाइलो लाग्छ। नेता भने नेता हुन्, यो देश डुबे पनि नेता डुब्नु भएन। त्यही भएर म नेताहरूले एउटा गिफ्ट दिन चाहन्छु, सबै नेता स्विमर बन्नै पर्छ। That's my time. Thank you so much.
Once more भन्नेहरूले चाहिँ अर्को श्रृङ्खलामा हिमेशजीको प्रस्तुति हेर्नको लागि उहाँलाई के गर्नुपर्छ? राइट,
वान्स मोर भन्नेले चाहिँ 100-100वटा भोट हाल्नुहोस् है ई सेवामा।
निर्मल दाई,
मैले उहाँ स्टेजमा आउँदा चाहिँ उहाँको गेटअप, उहाँको हेयर स्टाइल, ज्याकेट हेर्दाखेरि उहाँले एउटा हिपहप गीतको लागि पर्फर्म गर्दै हुनुहुन्छ जस्तो लागेको थियो कि।
एउटा ऱ्याप सुन्ने।
कति रकम घुसखोरी खाए सुलुक सुलुक, आज पनि त्यही नियतले हेर्छन् पुलुक पुलुक, गरिबीको चपेटामा धकेल्दैछन् मुलुक, मुलुकमाथि स्वार्थीपनको जालो फाले लुकी, देखावटी भाषणद्वारा माइक फुकी फुकी, लोड सेडिङको अन्त्य गर्ने विचारबाट चुकी, जनताका घरमा बोल्छ आज पनि टुकी, देश भन्दैन टेलिभिजनमा नेतालाई थुकी, उठ जागा उन्नतिको बाटो लागा, भ्रष्टाचारीको बाटो नागा, मौका ढुकी ढुकी, सत्यताको युद्धमा हुन कुनै चरण, निडरताका हस्ते लिन्छन् दुश्मनका पराण, जङ्गबहादुर इतिहासका अटल उदाहरण, इतिहासको निडर हस्ती जङ्गबहादुर राणा हो, आजकलका नेताहरू जथाभावी छाडा भो, पृष्ठभूमि गुन्डागर्दी जनताप्रति साँडा भो, जङ्गबहादुर सगरमाथा नेता खुलेको डाँडा भो, फुल पिछ काँडा अनि भिखारीको भाँडा भो, जनता पिछ अमन चैन नेपालबाट टाढा भो।
रमेशजी, उहाँको कुन चाहिँ प्रस्तुति हजुरलाई मन पर्यो त?
उहाँ एकदम भर्साले हुनुहुँदो रहेछ होइन, अलराउन्डर, फुल प्याकेज, एकदम तोप हुनुहुन्छ तपाईँ।
Thank you so much sir.
मलाई पनि त्यत्तिकै मजा आयो, म पनि बहुत हाँसेँ, यद्यपि म कम हाँस्छु तर मलाई पनि हँसाइदिनु भयो।
Thank you so much sir.
Santosh sir,
बधाई छ तिमीलाई,
Thank you sir.
धेरै राम्रो गरेका छौ। पहिलाको भन्दा बिस्तारै बिस्तारै सुधारमाथि सुधार, सुधारमाथि। र आज त झन् राम्रो टपिक्स ल्याऊ तिमीले, तिमीलाई जुन दिएको थियो त्यसलाई राम्रो न्याय गर्यौ। यो चाहिँ के गर्नु दुर्भाग्य, तर तिम्रो यो प्रोग्राम ती नेताहरूले हेर्दैनन्, तर आशा गरौँ उहाँहरूको कानमा समेत यो पुर्याउने कोसिस गर है त।
नेताले जनमतको मजाक उडाउन मिल्ने, जनताले नेताको मजाक उडाउन नमिल्ने, यो लाइन 10 करोडमा जान्छ। र म विश्वास गर्छु यो सो यति हिट छ, यति हिट छ कि त्यसै पनि नेताको काम छैन, उनीहरूले हेर्छन् त यो हाम्रो कार्यक्रम। सबै पार्टी सबै पक्ष मिलेर खाए त्यो राष्ट्रिय सहमति हुन्छ, एक्लैले खाए भ्रष्टाचार हुन्छ। हामीले यो विषयको यो लेभलसम्म छुनुपर्छ। Thank you.
Thank you so much.
रिचुदी।
Ramesh दाइले भन्नुभयो तपाईँ तोप लाग्यो भनेर, तोप त हामीलाई तपाईँ पहिल्यैदेखि लाग्थ्यो, आज ऱ्याप गाएपछि त मलाई डोप लाग्यो bro।
Thank you so much.
हिमेश, तपाईँको फ्यान हो म। योभन्दा अगाडि तपाईँको कतै पनि मैले कमेडी हेरेको थिइनँ, कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि। तर तपाईँ त स्टार हुनुभएको छ मेरो लागि त यो सोको।
Thank you so much, thank you.
Congratulations.
Comedy च्याम्पियनले content मात्रै खोजिरहेको थिएन, क्यारिकेचर खोजिरहेको थियो, क्यारेक्टर खोजिरहेको थियो होइन, त्यो त प्याकेज एउटा खोजिरहेको थियो जुन हिमेशले अघिल्लो एपिसोडमा क्यारेक्टरमा आएर पर्फर्म गर्यो। अहिले त झन् अब क्यारिकेचर पनि गर्यो नेताहरूको। मलाई लाग्छ फर्स्ट टाइम हो।
फर्स्ट टाइमै हो।
हो, यसको मतलब के हो भनेदेखि कमेडी च्याम्पियन बन्नको लागि हिमेश आजबाट चाहिँ योग्य भयो जस्तो लाग्छ।
Thank you so much sir. नमस्ते, म हिमेश पन्त धादिङबाट। यदि यहाँहरूलाई मेरो कमेडी मनपर्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। यदि नेपालमा हुनुहुन्छ भने ई सेवाबाट भोट गर्न सक्नुहुन्छ भने, यदि नेपाल बाहिर हुनुहुन्छ भने कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
वाइल्ड कार्ड एन्ट्रीको दावेदारी दिनका लागि एकजना स्पेसल रोस्टर आउनुभएको छ। उहाँ कहिले कुकुरको नक्कल गर्नुहुन्छ त कहिले केटी बनेर आएर यहाँहरूलाई हँसाउने चेष्टा गर्नुहुन्छ। Let's welcome wild card एन्ट्रीको दावेदारीका लागि गणेश राई।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। आमा चाहिँ घरमा हेर रुन्छिन् धर धर, छोरा चाहिँ बस्ने होइन एकैछिन घर। आउट भए है माया च्याम्पियनबाट, जितको सुरुवात सधैँ हुन्छ है हारबाट।
खासमा त रोज त तपाईँहरूले गर्ने हो नि। ए आउट भइस् त, त्यो युट्युबर कहाँको? उठ्नुहोस् न। के न्युज लेखा त्यस्तो? कमेडी च्याम्पियनबाट गणेश राई आउट हुँदै गर्दै आउट भएका छन् रे। तर यो सोका डाइरेक्टर र प्रड्युसरहरू पनि पैसा कमाउनको लागि लागि परेका छन्। अब मलाई यो राउन्डमा बोलाउनु भइहाल्यो। अब यो राउन्डमा बोलाउनु भएपछि अब मेरो आइडियाले खासै पुग्दैन, मलाई थाहा छ, नत्र भए त यहाँ बसिहाल्थेँ नि यहाँ तल। मेरो अङ्कल छन्, मेरो अङ्कल चाहिँ सबैले चिन्नुहुन्छ। म भन्छु मेरो अङ्कलकोमा म गएँ, अङ्कल अङ्कल
काले काले।
अङ्कल तपाईँलाई कमेडी च्याम्पियन थाहा छ?
ए किन थाहा नहुनु, त्यो चोरेको चोरेको जस्तो लाग्ने त्यो इन्सपायर भएको सो होइन? थाहा छ।
अङ्कल कमेडी च्याम्पियनमा फेरि मलाई रोस्ट गर्न बोलाएको छ नि।
ए ओहो, ए रोस्ट त कस्तो मिठो हुन्छ है। ओहो, त्यो मदन बहादुरकोबाट चाहिँ कुखुरा म चोरेर ल्याउँछु है, त्यो चोरेको कुखुराको रोस्ट त कस्तो मिठो हुन्छ, त्यसो गरेर कसो होला?
त्यस्तो होइन क्या अङ्कल, रोस्ट भनेको मतलब उडाउने हो क्या, त्यहाँ भएको मान्छेलाई उडाउने।
ए ए उडाउने भए त्यो रिमालाई उडाइदियो नि त, त्यो रिमाको त बुढो पनि छैन, उडाइदिए, त्यसो गरेर कसो होला?
अङ्कल रिमालाई उडाउने? मेरी आमै नि, सम्झिँदै जिउले कस्तो सिरिङ्ग भयो। I love you Rima, I love you Rima. Uncle खासमा छ नि त्यो तपाईँलाई त्यो आदर्श मिश्रा थाहा छ?
ए त्यो चोर हो।
अङ्कल त्यो आदर्श मिश्राको गर्लफ्रेन्डले छोड्यो नि।
ए हो र? ओहो बिचरा मरण च्यासोको गर्लफ्रेन्डले छोडेछ। एकचोटि मलाई भेटाइदे है बाबु।
अङ्कल आदर्श मिश्रालाई भेटाउने
होइन, त्यसले छोडेको गर्लफ्रेन्डलाई।
ए अङ्कल त्यस्तो उडाउने क्या, उडाउने भनेको कस्तो भन्दाखेरि नेपालको पहिलो कमेडी च्याम्पियन सोमा नेपालकै दुर्लभ एक सिके गैँडा साथमा ह्यान्डसम चितुवा हो अङ्कल, यसरी उडाउने क्या, यसरी उडाउने।
ए त्यसो भन त। हो त्यसो भए त्यो सोको जज छ नि त्यो, हो यसो गर्दा पनि ओठबाट दुधै आउने त्यो प्रदीप भट्टराई हो, त्यो प्रदीप भट्टराईको आवाज निकाल्न आउँछ तँलाई, एकचोटि निकाल त।
तपाईँको कन्टेन्ट अलिकति एकदमै राम्रो छ।
यी छ तेरो त्यही कन्टेन्ट नभएर आउट भयो त।
तपाईँ लामो रेसको घोडा हो।
यी हो त लामो रेसको कछुवा हो।
अङ्कल अनि त्यो हाम्रो सन्तोष सरलाई चाहिँ के भन्ने अब अहिले?
त्यो बुढालाई त बाउ भनेर रिसाउँछ नि।
ए बाउ भन्ने रिसाउँछ है, बरु ए बाउ भन्नुपर्छ। हो त्यो बुढाको बरु क्यारिकेचर गर्दैन, कसैले गरेको छैन।
अङ्कल कसरी?
ए सजिलो छ त, एकछिन है। हो यसो गर्ने है, त्यसपछि
अनि त्यहाँ अर्को जज हुनुहुन्छ नि मनोज गजरेल, के भन्ने?
केही भन्नु पर्दैन। ए रिस उठी रिस उठी कुरा गरेर सोबाट निकालिदिने है। तर याद गर है, याद गर, बुढा फेरि वाइल्ड कार्डमा आएर 25 लाख पनि आफै जित्छ, तिमीहरू
हस् अङ्कल, म त्यही गरेर आउँछु। अनि तपाईँ पनि सो हेर्न नजाने?
ए त्यस्तो चाहिँ अब लोभी सोनी हेर्छ हो। जजहरूलाई चाहिँ मासु भात खुवाउने, हामी हेर्ने दर्शकलाई त केही खुवाउँदैन। बिहान उठेर जुन दिनदेखि हामी दर्शकलाई पनि ब्रेक भएको टाइममा मासु भात खुवाउँछ, त्यही सो मात्र जाने, त्यसो गरेको छ होला।
हस् अङ्कल, आज म रोस्ट राउन्डमा त्यही गर्छु।
ए एकछिन पाक, लास्टमा तैँले जे भने पनि नेपालको ठुलो सो हो, यसले सारा जनतालाई खुसी प्रदान गरिरहेछ। यस्तो सो अर्को वर्ष पनि आउनुपर्छ, आएन भने त्यो डाइरेक्टर र प्रड्युसरलाई मेरो बाख्राको खोरमा राखिदिन्छु म, त्यसो गरेको छ।
हस् अङ्कल, सिधै यहाँ आइपुगेँ। अब अङ्कलले जे जे भन्यो होइन त्यो मैले यहाँ भन्नु मसँग टाइम छैन। यति हजुर, thank you so much, नमस्कार।
Ganeshji, welcome back.
Thank you.
साँच्चै तपाईँ बाहिर बसेर हामीलाई कहिले रोस्ट गर्ने पाउँछु भनेर मौका कुरिराख्नु भएको थियो जस्तो फिल भयो मलाई।
तपाईँलाई रोस्ट गर्नै पर्दैन नि, सधैँ भइरहेछ।
म हाँसी पनि रहेको छु नि है।
तर एउटा कुरा म भनिदिन्छु आज, यहाँ हात दिनु एकचोटि। I love you Rima दिदी। ए दिदी दिदी,
Thank you, I love you too भाइ। सन्तोष सर,
विगतका प्रस्तुतिहरूभन्दा यसमा धेरै दम छ। यो प्रस्तुतिपछि चाहिँ दर्शकहरूले चाहिँ पक्कै पनि तिमीलाई त्यो जङ्गली परिचय पत्रबाट बोलाउनु बेर छैन।
Thank you so much.
भान्जा गणेश चामलिङ राई, अहिलेसम्म आएका वाइल्ड इन्ट्रीका दावेदार मध्ये सबभन्दा अगाडि भान्जालाई देखाएको छु मैले।
हजुर, धन्यवाद, thank you so much.
यो पर्फर्मेन्स अलिक पहिला आएको भए सायद यहाँ पनि यो टप 8 को सिटमा बसिरहनुहुन्थ्यो होला। वाइल्ड कार्ड एन्ट्रीको जुन पोसिबिलिटी छ त्यसमा साँच्चै नै तपाईँको धेरै चान्सेस देख्छौँ हामी।
Thank you so much.
Thank you.
तपाईँले रोस्ट गर्नलाई एउटा जुन क्यारेक्टर खडा गर्नुभयो, तपाईँको बुद्धिमानी त्यहीँ देखिसकेको थियो कि वाइल्ड कार्ड इन्ट्रीको लागि तपाईँ प्रमुख दावेदार हो।
Thank you so much sir.
Rameshji,
उहाँ एउटा चाहिँ प्याकेज, उहाँ पनि एउटा फुल्ली इन्टरटेन प्याकेज है। सोमा यस्ता यस्ता प्याकेज चाहिन्छ अनि मात्र सोको रोनक बढ्छ।
Thank you so much sir.
Nirmal दाई,
तपाईँको पर्फर्मेन्स, तपाईँको एक्स्ट्रा ट्यालेन्टहरू, गीत, नृत्य सबै राम्रो लाग्यो।
Thank you sir. नमस्ते सबैजनालाई। Thank you.
Ganeshji, thank you. Well, हाम्रा कमेडियनहरूले हँसाएर हामीलाई त खुसी बनाउनु भयो, अब भने पालो भएको छ हामीले हाम्रो लाइभ अडियन्सलाई खुसी बनाउने, अर्थात् it's time to announce the smile of the day. र स्माइल अफ the day जित्न सफल हुनुभएको छ आजको श्रृङ्खलामा। तपाईँ कोट लाउने बहिनी आउनुहोस् तपाईँ प्लिज। यहाँको शुभ नाम?
Deepika Sangraula.
You truly deserve the smile of the day. यो गिफ्ट ह्याम्पर हस्तान्तरण गरिदिनु हुनका लागि म आजका हाम्रा सेलिब्रेटी गेस्ट द्वय निर्मल दाई र रमेशजीलाई मञ्चमा बोलाउन चाहन्छु प्लिज। सो आज स्माइल अफ the day जित्न सफल दीपिकाजीले प्राप्त गर्नुभएको छ हाम्रो beauty partner Diwan unisex salon hair and skin केयरको तर्फबाट यो गिफ्ट ह्याम्पर र डाबरको तर्फबाट चटकुला साथसाथै अन्य gift hamper. Congratulation please. Okay, finally, it's time to announce आजको performer of the day. Are we ready, judges?
Performer of the round is Make Some Godel.
Expert Education and Visa Services को तर्फबाट गिफ्ट ह्याम्पर, साथै हाम्रो beauty partner Diwan Unisex Salon hair and skin केयरको तर्फबाट गिफ्ट ह्याम्पर, इन्क्लुडिङ डाबर चटकोला डाबरको तर्फबाट गिफ्ट ह्याम्पर र साथै ई सेवाको फोन पे मार्फत यहाँले प्राप्त गर्दै हुनुहुन्छ नगद रु 10,000। With this, we come to the end of today's episode. कस्तो रह्यो आजको ओभरअल कमेडी च्याम्पियनको बसाइ सर?
कमेडी च्याम्पियन परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने यति रमाइलो माहौलमा हामीलाई निमन्त्रणा गरिदिनु भयो। यो कम्पिटिसनलाई नबुझेर एउटा चाहिँ सिक्ने एउटा प्लेटफर्म रूपमा बुझ्यो भने चाहिँ जहाँसम्म मलाई लाग्छ उहाँको भविष्य अगाडि राम्रो हुन्छ।
निर्मल दाई, तपाईँ आफै दर्शकलाई हँसाउने, मन जित्ने मान्छे, हाम्रो कमेडियन्सले चाहिँ कतिको यहाँको मन जित्न सफल हुनुभयो?
आज यो कार्यक्रममा आउनु पाउँदाखेरि म यो एन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Wish you all the best. कार्यक्रमको सफलताको कामना गर्छु। नेपालमा कमेडी च्याम्पियन यति भव्य रूपमा हुँदो रहेछ, आगामी वर्षमा पनि चाहिँ कन्टिन्यू हुँदै जाओस्।
यहाँहरूको यो माया, सद्भाव अनि शुभेच्छा सदा कायम रहोस्। यहाँहरूको आजको यो उपस्थितिको लागि सम्पूर्ण कमेडी च्याम्पियन टिमको प्रतिनिधित्व गर्दै यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्लिज। साँच्चै जीवन हामीले चाहे जस्तो भइदिने भए, साँच्चै हाम्रो कल्पना जस्तै रङ्गीन भइदिने भए, साँच्चै कसैले कसैको मन नदुखाउने भए, साँच्चै जीवनमा दुःख आइ नपर्ने भए कति सहज अनि कति सफल सुन्दर हुन्थ्यो होला जीवन। तर जीवन सुन्दर त छ, तर सहज चाहिँ छैन। जीवनका यस्तै असहजताहरूलाई हाँसी हाँसी टार्नको लागि हेर्दै गर्नुहोस् Comedy Champion. We'll meet next week with your favorite 7 comedians. Till we meet again, keep laughing.
eSewa presents Comedy Champion. Sponsored by Mistry, Samadhan Harek Kharaisi Samasyako. Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.